Fine and welcome back to my new another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यस म पनि सन्चै छु। सो गाइज, अनि आज चाहिँ छुट्टी, अनि आज कुन बार हो भन्ने पनि थाहा छैन कि अहिले हाम्रो गएको यासुमी छ नि त, बिदा छ, अनि त्यही भएर आज कुन बार हो भन्ने मैले बिर्सेँ यार। सो आज चाहिँ छुट्टीको दिन, अनि त्यो सो अनि म चाहिँ उता घुम्न जान लागेको, उता इनुयामा भन्ने ठाउँ होइन, इनुयामा एउटा कास्टल छ क्या, अनि जस्ट फेमसै छ, अनि म अहिलेसम्म गएको छैन क्या। सो आज चाहिँ छुट्टीको दिन यसो घुम्न पनि हुन्छ, हजुरहरूलाई घुमाउन पनि हुन्छ होइन, भ्लग पनि हालेको थिएन, भ्लग पनि हुन्छ भनेर चाहिँ म चाहिँ जान लागेँ। म चाहिँ एक्लै जान लागेँ, अनि साथी चाहिँ मसँग यो छ यो भिडियो बनाउनको लागि है, अनि सुनिल पनि छैन। सो म चाहिँ एक्लै जान लागेको है। घर बस्नुभन्दा यसो फ्रेस पनि हुन्छ भनेर। अहिले चाहिँ म मेतिसु लाइनमा छु, यो चाहिँ मेतिसु लाइन छ। अनि म चाहिँ सुरुमा जापान आउने बेलामा चाहिँ यहीँबाट झरेको थिएँ कि तपाईँको मेतिसु लाइनबाट के यो लिफ्ट छ नि, यहाँबाट झरेको थिएँ कि म चाहिँ। उता यहाँबाट चाहिँ एयरपोर्ट पनि जान्छ, नागोया एयरपोर्ट, उता अर्को जिआरबाट जाँदैन। तर यो चाहिँ मेती चाहिँ हल्का महँगो पनि महँगो छ कि, प्राइभेट हो। सो त्यही भएर अब यहाँबाट कतिको छ ट्रेन थाहा छैन मलाई है। सो गाइज, अनि अहिले चाहिँ अप्रिलबाट चाहिँ अहिले 2026को अप्रिलबाट चाहिँ अहिले साइकल चलाउनेहरूलाई चाहिँ रुल चाहिँ एकदम कडा भएको छ गाइज है। जे गर्दा पनि फाइन हान्छ अहिले चाहिँ। दुईजना हालेर चलाउनु भएन, रङ साइडमा चलाउनु भएन, अनि रोक्ने ठाउँमा रोक्नु पर्यो, अनि वान वे चलाउनु भएन, नत्र सबको फाइन हान्छ गाइज है। सो त्यसैले जे जति जापानमा हुनुहुन्छ बी केयरफुल भएर चाहिँ साइकल चलाउनु होला। सो म चाहिँ यहाँबाट जान्छु। कतिको छ? 2:45को रहेछ है। फेरि उता कास्टल चाहिँ तपाईँको 4:30 बजीसम्म मात्र चल्छ के अरे, ओपन हुन्छ क्या। पैसै छैन। यो लाइन 5 र 6 रहेछ। 4, 3। यो ठाउँ जान लाग्यो म चाहिँ, इनुयामा लाइन भन्ने। फेरि कास्टल चाहिँ 4:30 बजीसम्म ओपन हुन्छ अरे। सो यसो जाऊँ होइन, कस्तो रहेछ भनेर चाहिँ जान लागेको म चाहिँ। इनुयामा लोकल रहेछ कि फेरि यार, छ्या, लोकल त रोक्दा रोक्दै जान्छ क्या। के गर्नु, जाऊँ। घुम्न पनि हुन्छ होइन है। सो कस्तो यतापट्टि रहेछ फेरि। सो म चाहिँ यता ट्रेन लाग्ने ठाउँमा आइसकेँ। अब 2:45को छ, अहिले चाहिँ 2:35 भएको छ। अब 10 मिनटपछि ट्रेन आउँछ नि, त्यसमा म चढेर जान्छु। सो ल, सो गाइज, ट्रेन चाहिँ आइसकेको छ है, ट्रेन चाहिँ आइसकेको छ। ट्रेन छ। यसमा चाहिँ चढ्नुपर्ने हुन्छ। फेरि रोक्दै रोक्दै जान्छ कि, लोकल ट्रेन हो है, जुन चाहिँ रोक्दै रोक्दै जान्छ क्या। लोकल लेखिरहेको छ त्यहाँ। के गर्ने, एक्लै भयो भने घुम्न त जानु पऱ्यो। सबजना यता छ, म चाहिँ यता बस्छु। फाइनली म इनुयामा झरिसकेँ। अब यहाँबाट कता मलाई केही थाहा छैन। भर्खर यता झरिसकेँ, यहाँबाट तल हो कि कता हो यार। इनुयामा कास्टल यहाँ रहेछ, इनुयामा कास्टल। अन्त कताबाट छिर्ने हो यार? West gates. नभएपछि यस्तो हुन्छ कि यताबाट जाउँ कि उता बाटो जाऊँ भन्ने हुन्छ। सो यताबाट होला। West gates. यताबाट। 24।
यहाँबाट यहाँ गेट रहेछ कि, यहाँबाट निस्किने है। 510 रुपियाँ काट्नु रहेछ यार। अब यताबाट म्याप हेर्दै जानु पऱ्यो गाइज है। सो ल म एकछिन म्याप हेर्छु। गाइज मलाई बाटो चाहिँ थाहा भयो। यहाँ रहेछ कास्टन, यहाँबाट देखेछ कि यहाँ टपमा। म चाहिँ यहाँबाट हिँड्दैछु। अनि आफूले थाहा नभएको बाटो आउँदाखेरि थाहा नै हुँदैन नि त, अभियसली त्यो कुरा चाहिँ सही हो कि। यहीँ नजिकै रहेछ। स्टेसनबाट झरेर वेस्ट गेटबाट निस्केर तपाईँको है, त्यहाँबाट यतिकै 3 मिनट हिँड्यो भने यता मोडेर चाहिँ यहीँ त्यहीँबाट देखिँदो रहेछ क्या, यहीँबाट देखेको चाहिँ होइन। मौसम चाहिँ यस्तो दामी देखेको छ क्या आज चाहिँ। सो एक्लै भए पनि होइन घुम्ने न भनेर क्या, अब सधैँ साथी पनि हुँदैन नि त साथमा, अनि त्यही भएर चाहिँ टक्क। अहिले चाहिँ गाइज होइन जापानमा चाहिँ एकदम साकुराहरू फुलिरहेको छ है। नेपालतिर त पुइम भन्छ नि त, यतातिर त साकुरा जापानको नेसनल फुल हो यहाँको चाहिँ है। हाम्रो नेसनल लालीगुराँस भने जस्तो यताको चाहिँ तपाईँको साकुरा छ यहाँको चाहिँ है। सो अहिले चाहिँ अप्रिल हो नि त, यता चाहिँ सिगाजु स्टार्ट भइसक्यो। अनि यहाँ चाहिँ एकदम साकुराहरूको विभिन्न थरीको फुलहरू फुल्छ कि इरो इरोना है। अनि त्यसपछि यस्तो दामी देखिन्छ। अनि मान्छेहरू यो साकुराहरू फुले डेन्जर फुल्छ नि त। अनि यहाँ गएर त्यस परिवारसँग पिकनिकहरू खाने, अनि ओबेन्तोहरू भन्नाले त्यो खानेकुराहरू लगेर रुख मुनि बसेर चाहिँ एकदम रिफ्रेस गर्छ क्या मान्छेहरूले चाहिँ। देख्न सक्नुहुन्छ यस्तो दामी छ कि फुलहरू हेर्नु, साकुरै साकुरा छ जताततै। सो त्यही हो। अनि गाइज अहिले चाहिँ अप्रिल सुरु भइसकेको छ। अनि कतिजना नेपालबाट आउँदै हुनुहुन्छ नयाँ स्टुडेन्टहरू है, राम्रोसँग आउनु होला। अनि मेन्टली चाहिँ प्रिपेयर भएर आउनु होला है गाइज, जापान सोचे जस्तो छैन। त्यही हो, म त के भन्नु छ र, सबजनालाई best of luck for your future है सबजनालाई। सो आइसक्यो गाइज, कति धेरै मान्छेहरू यार। Look at the view. So भित्र छिरौँ है गाइज, कस्तो राम्रो यो हरियो पिसफुल हुने यार यहाँ त। साकुरा। एक्लै भन्दा नि साथीसँग आउँदा चाहिँ रमाइलो हुन्छ। एक्लै आएपछि के गर्ने के गर्ने हुँदो रहेछ एक्लै आएपछि त। फोटो खिच्यो भन्ने पनि मान्छे नआउने। खतरा रहेछ यहाँनिर। हेर्नु न चाहिँ के लेखेर माग्छ होला कि रहरहरू उयसहरू चाहिँ। भित्र चाहिँ यस्तो छ गाइज है, देख्न सक्नुहुन्छ। यो क्योतोमा छ नि यस्तै। यहाँबाट माथि कास्टल जाने। कास्टल त बन्द भइसक्यो होला, 4:30 बजीसम्म हो, 4:30 भइसक्यो, बन्द भइसक्यो होला कास्टल चाहिँ। के 40 मिनट देखिरहेको छ त्यहाँबाट त। अझै माथि रहेछ क्या।
पहिला माथि चाहिँ अनि लास्टमा तल आउँला। म तपाईँहरूलाई माथि डुलाउँछु। यहाँ चाहिँ टिकट काट्ने चाहिँ।
ちょっと手前に小高い丘みたいなのが見えて、ちょこっと飾ったので、あれが小牧山城。で、あそこも信長が建てたね。
じゃあここで撮るから、ここで。ママに見せないから。ね。
。
फोटो खिच्न नि मन लागेन यार, साथी नै छैन, एक्लै डुल्दै हो। हेर्नुहोस्, घुम्नुहोस्। गाइस, म चाहिँ यहाँ छु है, यस्तो पिस भाइब्स आउँछ यहाँनिर चाहिँ। Look at the view. अनि यहाँनिर चाहिँ पैसा फालेर चाहिँ के माग्छ अरे के, म पनि गर्छु है त। यहाँनिर चाहिँ पैसा फालेर चाहिँ विस माग्छ अरे। सो म त ओर्लिँदैछु यहाँबाट चाहिँ। एक्लै भएपछि त घुम्न नि मन नलाग्दो रहेछ यार। फोटो पनि एउटा नि खिचेन मैले, यतिको भ्लग मात्र बनाएँ। साकुरा मात्र फुलिरहेको छ जताततै। जस तपाईँहरू नि यता गिफु नागोया नजिक हुनुहुन्छ भने जस घुम्न चाहिँ आउनु होला यता इनुयामा कासल चाहिँ एकदम पिसफुल छ होइन, फ्रेस पनि हुन्छ माइन्ड, रमाइलो पनि हुन्छ। यहाँ पनि डुल्थ्यौँ न। साकुरा। के के हो, के के झुन्डाउँछ यहाँ त। के के हो, के के बनाउने हो जापानिजहरूले यार है। गाइस, म चाहिँ फर्किँदैछु है, यही हो घुम्ने ठाउँ चाहिँ।
भेटाउने गोरेटो छुटाउने दो बाटो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना
भइरहेको छ यहाँ चाहिँ। र सब मान्छेहरू फर्किसकेको छन् है। अनि यता चाहिँ अहिले साकुराको सिजन चलिरहेको छ, मान्छेहरू सब साकुरा नै हेरिरहेको छन्। कासल चाहिँ त्यही हो गाइज है, त्यहाँबाट चाहिँ पारीको भ्यू देखिन्छ यो ताल। गाइज, म चाहिँ अब फर्किन आँटेको है, सोचे जस्तो भिडियो पनि बनाउन पाएन। एक्लै भएपछि त त्यो उनी नहुने रहेछ कि के बनाऊँ के बनाऊँ भन्ने रहेछ है। साथी भएको बेला यता यो यस्तो भिडियो बनाइदेऊ न, यस्तो फोटो खिच्देऊ न भन्दा हुन्थ्यो। त्यही पनि घर बस्न झ्याउ लागेर यसो जाऊँ न, भिडियो पनि हुन्छ अनि नयाँ ठाउँ घुम्न पनि हुन्छ, आफूलाई पनि फ्रेस पनि हुन्छ भनेर चाहिँ म चाहिँ आइदिएको है। सो यतातिर त साकुरै साकुरा छ जताततै, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट चाहिँ 10-15 मिनट हिँड्यो भने त्यो उनोमा स्टेसन आउँछ है, त्यहाँबाट चाहिँ ट्रेन चढेर चाहिँ म गिफु जान्छु। सो अब घरतिरै भेटौँ गाइज। ल नदी रहेछ गाइज चाहिँ ठुलो, त्यो पुलले नै बबाल देखिन्छ माथिबाट है, कति ठुलो ताल रहेछ।
गाडी आउला फेरि यार। यो म कस्टर्ड कस्तो पकेको रहेछ यहाँ। कास्टल चाहिँ त्यो भयो गाइज, हिमेयुमा कास्टल। अनि यो चाहिँ ताल भयो। यतातिर खतरा रहेछ क्या गाइज, हेर्नु न, नजिकै ताल है, चिल भाइब्समा क्या, खतरा भाइब्स आउने रहेछ यार। सो गाइज, म चाहिँ ट्रेन चढ्दैछु है, गिफु जाँदैछु। गाइज, म चाहिँ रुममा आइसकेँ। अनि अहिले चाहिँ सबै सेन्पाईहरू, दुईजना सेन्पाईहरू सोचेको भइसक्यो नि त। अनि सो त्यही भएर हाम्रो चाहिँ सामानहरू चाहिँ भद्रगोल छ यता चाहिँ होइन, यस्तो छ यहाँ भद्रगोल सामानहरू चाहिँ, केही मिलाएको छैन सामान चाहिँ यहाँ यस्तो भद्रगोल छ टक्क लगाएर। अनि यता चाहिँ यो मेरो रुम देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो रुम भयो। यता चाहिँ पहिला म यता सुत्थेँ नि त, अनि गोपाल साथी यता सुत्थेँ, अनि गोपाल चाहिँ अहिले सोचेको भएर गइसकेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ यता चाहिँ म सुत्छु, अनि यता चाहिँ सुनिल आएको छ। अनि सुनिलले चाहिँ देख्न सक्नुहुन्छ पुरा भित्तामा राखिरहेको छ कपडाको कलेक्सन देख्न सक्नुहुन्छ है, कलेक्सन भयो यतापट्टि चाहिँ। अनि यो चाहिँ मेरो भयो, this is my side है, देख्न सक्नुहुन्छ। अझै डेकोरेसन गर्न बाँकी छ टक्क। अनि यो चाहिँ मेरो जुत्ताको कलेक्सनहरू भयो, यो चाहिँ टिम्बरल्यान्ड भयो। त्यसपछि यो छ के अरे के भन्छ अरे स्निकर्स। अनि यो हाई टपहरू छ, यो दुईवटा टन्नै छ। अनि यता चाहिँ यो चाहिँ माथि मेरो भयो, तल चाहिँ सुनिलको छ। कपडाहरू नअटाएर यहाँ छ यार। माथि चाहिँ मैले यसरी राखेको छु, अझै डेकोरेसन गर्न बाँकी छ। अनि तपाईँको यहाँ छ यो कलेक्सन भयो मेरो चाहिँ यताको कलेक्सन। अनि यहाँ देख्न सक्नुहुन्छ अन्त नानी, उत्तम, बहिनी, बाबा, आमा, भाइ, बहिनी छ। अनि यता दिदीहरू हुनुहुन्छ, कान्छा भाइ छ। यो वाइनको त मैले खाँदिनँ है, यतिकै सजनालाई मात्र राखेको। अनि यो चाहिँ अल्टम भयो, अनि गणेशको भगवान् आउने बेलामा मेरो प्यारो साथीले दिएको टक्क लगाएर। अनि यता यो भयो मेरो कामको सिफ्ट भयो, यो नेपालको भयो। अनि माथि चाहिँ बुहारीको फोटो छ है गाइज, बुहारीको, भाउजूको, तपाईँहरूको। अनि यो माथि भयो मेरो फ्यामिलीको, बाबा मम्मीको, सबैको। सो त्यही हो, अझै डेकोरेसन गर्न बाँकी छ। सो त्यही हो, आजको भिडियो छोटो मिठो भएको छ, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। फेरि भेट्नेछ अर्को भिडियोमा, त्यतिको लागि जय नेपाल।